हेलो साथीहरू, नमस्ते। सन्ध्याकालीन समयमा सबैलाई न्यानो न्यानो अभिवादन। र आज मैले मिनी भ्लग गराउन गइरहेको छु। मेरो यो सानो मिनी भ्लग सबैले हेरिदिनु होला। र आज सन्ध्याकालीनको समयमा मैले हजुरहरूलाई के देखाउन गइरहेको छु भने मेरो यो सानो संसार। हेर्नु साथीहरू, मेरो बगैँचामा फुलहरू फेरि फुल्न लागेको छ। अहिले यति बेला चाहिँ सिजन भएको छ फुलको। फेरि यो फुलहरू फुल्न लागिरहेको छ। हेर्नुहोला सबैजनाले, कोही फुलहरू फुल्दैछ, कोही फुलहरू सुक्दैछ, यस्तै यस्तै छ। यहाँ हेर्नु न, यो सेतो गुलाबको फुलहरू अनि यस्तो फुलहरू यति फुल्छ कि यति फुल्छ। बगैँचा भनेपछि र फुल भनेपछि यति मनपर्ने हो। यो फेरि पानी अमला जस्तो हो, तर सानो किचिर्र पात भएको खालको छ है। हेर्नु, यो पानी अमला जस्तो हो, तर यो सजाउने। यो चाहिँ इन्डियाबाट ल्याएको रे एकजना मेरो भाइले। अनि यो पानी अमला जस्तो हेर्दा किचिर्र पोका परेको छ कि यो खालको फेरि डिजाइनको छ। अनि लागे फेरि यतातिर फेरि थरी थरीको फुलहरू फुलेको छ, हेर्न सक्नुहुनेछ। गाइजहरू हेर्नु न कस्तो मजाको छ हौ यो फुल त झन्। यता यो अर्को फुल्दैछ। यी फुल हेर्नुहोस्, कस्तो गुदियाको टाउको जस्तो हो कि, हेर्नु न गाढा रुखमा। यता यता सानो सानो फेरि यो थरी गुलाबको फुलहरू हेर्नुहोला। ए फुलहरूको कलर थरी थरी। यता हेर्नुहोला, यता पनि हेर्नुहोला, यस्तो राम्रो छ कि फुलहरू त। यतातिर यो खाले फेरि यस्तो राम्रो राम्रो फुलहरू छ कि आमामा। ल हेर्नु फेरि यता रातो गुलाबको फुल, ल हेर्नु यस्तो राम्रो फुलेको छ कि सन्ध्याकालीन समय भए पनि तर मौसम एकदम राम्रो छ कि आज। हेर्नु यस्तो फुलहरू फुलेको छ। आमा, यहाँ यो फुलहरू फेरि ढाड्न नसकेर आफ्नै वेट आफैलाई गाह्रो भएर हेर्नु यस्तो ढलिरहेछ। यस्तो राम्रो राम्रो छ। यता फेरि सेतो कलरको। यहाँ त किरा पनि रहेछ हौ। किरालाई पनि फुलको बास्ना मन परेछ क्या हो। ल हेर्नु, यो छ कि यो बुट्टा न सुता बुट्टाभन्दा फुल ठुलो। हेर्नु न हौ कत्रो छ क्या। आमा कत्रो हुने होला है। यसो हेरेर त यो लालीगुराँसको अलि ठुलो पात भएको है, लालीगुराँस जस्तो देखिने क्या। ल हजुरहरूलाई मैले मेरो फुलबारी अनि फुलको भिजिट गराइसकेँ। हेर्नु होला उता माथि मकैहरू छ, एकदम राम्रो मकैहरू। यता चाहिँ मेरो संसार। अब चाहिँ म चाहिँ के खान लागेको छु भने मैले आज चटपट खाने प्लान गराएको छु। बिहान दिउँसोको बेलामा चटपट खान भ्याएन, अहिले चाहिँ चटपट गराएको छु। गिलो चटपट गराएर खाने भन्ने इच्छा छ। अब म गिलो चटपट गराउँछु। यतातिर हेर्नु न साथीहरू, यो फेरि यस्तो राम्रो छ कि यस्तो राम्रो छ। खुर्सानी पाकेर बेच्दा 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 यहाँ बजारै पाएन हो यो खुर्सानीको भाउले। यस्तो खुर्सानी पाकेको छ कि कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। हेर्नु यति रातै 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 छ यो खुर्सानीहरू, टुप्पो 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 टिप्दा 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 बेच्दा बेच्दा हेर्नु यस्तो राम्रो फलेको छ कि। अब चाहिँ लागे म हजुरहरूलाई मेरो चटपट देखाउँछु। अब हजुरहरूलाई मैले चटपट गिलो चटपट हेलो साथीहरू, गिलो चटपट खाने भए आउनुहोला। म चाहिँ गिलो चटपट तयारी गरिसकेँ र अब गिलो चटपट पनि खाने बेला भइसक्यो। कस्तो हो तर थाहा छैन है, म आफै गराएको। कस्तो रहेछ एकछिन चाख्नुपर्छ होला। मिठो रहेछ, मिठो भएको रहेछ हौ, म आफैले गराएको। मिठो छ हौ गिलो चटपट खाने भए आउनु साथी। अब चाहिँ म हजुरहरूलाई मेरो चटपट हेर्नुहोस्, गिलो चटपट जस्ताको तस्तै अर्ग्यानिक। मलाई फेरि त्यस्तो नक्कल झक्कल पार्न आउँदैन। हेर्नु साथीहरू, भ्लग गराए पनि हेर्नु अरूले हुन्छ नि गाजल लाउने, लिपस्टिक लाउने, पाउडर लाउने, चिरिच्याट्ट बन्ने, तर मलाई त्यस्तो लाग्दैन क्या, जस्तो छु त्यस्तै स्वयं। ल हेर्नु, अब चाहिँ म चाहिँ चटपट खान लाग्छु। कपाल जेङ्रेङ्ग देखिया छि, कस्तो जेङ्रेङ्ग होला भन्नु होला कपाल। के गर्नु अब नक्कल पार्न आउँदैन।
दामी भएछ नि गाइस, दामी चटपट। खाने भए आउनु होला साथीहरू। चटपट भनेपछि फेरि म मरे पनि बिउतिन्छु होला क्या सायद। चटपट भनेपछि त किरै हो किरै। यति चटपट त मेरो आँखै लाउँदैन हेर्नु। एकदमै। साथीहरू, अहिले म चटपट खाएर अहिले भ्याएको छैन। चटपट भनेपछि हेर्नु भात बरु चाहिन्न, चटपट पानीपुरी मोमो भनेपछि यस्तो हो क्या। हेर्नु साथीहरू, अब रात पनि पर्न लागिसक्यो, अँध्यारो अँध्यारो हुन लाग्छ, अब साँझ साँझ पर्न लागिरहेछ। साँझको मौसम आज यस्तो राम्रो छ, क्लियर छ हेर्नु। यो चाहिँ मेरो बगैँचा फुलको, हेर्नु होला। फुल त एकदम नयाँ नयाँ थरी थरीको त सार्न मन लाग्छ हेर्नु साथीहरू। के गर्नु, गमला किन्यो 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 पुग्दै पुग्दैन, जति गमला किने पनि। हेर्नु, हावाहुरी आउँदाखेरि गमला खसाल्दिएर कोही फुट्या। झैँ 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 किरी झैँ किरी कराउँछ। साँझ पऱ्यो नि त, अब त त्यस्तै किरा कराउँछ नि त, किरा कराउने समय बास बस्ने बेलामा यस्तै हो। कति एक्लै एक्लै खाएको होला भन्नु होला साथीहरू, के भन्ने खाने साथी कोही पनि छैन। चटपट हाम्रो ट्याङ्की पोखेर
फुक्यो कि।
सन्ध्याकालीन समयमा हेर्नु यस्तो मौसम क्लियर छ, आकाश पनि। यो चाहिँ हाम्रो खोलेनी, यहाँ आमा हुनुहुन्छ त्यहाँ। यता चाहिँ मेरो गार्डन। अब चाहिँ रात पर्न लागिसकेको छ साथीहरू। मेरो मिनी भ्लग कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला दुःख नमानिकन, किनकि भर्खर भर्खर सिकेको हो नि त, सिक्दैछु, अझै राम्रो बनाउने सुझाव सल्लाहहरू दिनुहोला। यो चाहिँ भर्खर मेरो सुरुवात हो। सुरु सुरुमा जो पनि यस्तो हो, कोही पनि एक्सपिरियन्स जन्मेदेखि नै भएर आएको हुँदैन, सिक्दै गर्दै जाँदाखेरि नै होइन सबै कुरा जान्ने हो। त्यसैले हजुरहरूले पनि यो मेरो रजनी दाना युट्युब च्यानलमा गएर लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो मेरो मिनी भ्लग यहीँ समाप्त गर्छु। फेरि अर्को पार्ट लिएर आउनेछु। हस् त, नमस्ते, बाबा।